यति धेरै एक्टिभ रहेछ भन्ने थाहा पाएँ कि यो जाडोमा पनि बिहान 8 बजे प्रोग्राम गर्ने भनेपछि यो साह्रै नै एक्टिभै हो। म बिहान उठ्न झ्याउला र कलेज पनि डेमा जोइन गर्छु, 8 बजे गरेको छ। एकदमै तनहुँको समाजहरूले खासै धेरै सम्झिएको पाएको थिइनँ मैले। पर्यटन प्रवर्धन समाजले मलाई सम्झिएको छ, त्यसको लागि पनि thank you so much. र आज जति पनि देखेको छु तनहुँ साँच्ची नै मलाई अरू जिल्लाहरूमा पुग्दा र अरू जिल्लाका व्यक्तिहरू देख्दा अलिकति बाठो, अलिकति फटाहा टाइपको लाग्छ, तर तनहुँको मान्छे मैले आजसम्म कोही पनि फटाहा देखाएको छैन। बरु वेटै गरेर बस्छ, 17 पटक आश गर्छ तर फटाइ गर्दैन। 17 पटक भन्ने बित्तिकै हाम्रो तनहुँको हाम्रो राष्ट्रपति हुनुहुन्छ अहिले, उहाँलाई सम्झेँ मैले। म खास कमेडी जनरामा छु, तपाईँहरूले कतिको हेर्नु भएको छ छैन, Comedy champion, comedy club with champion र कमेडी दरबार। र म आफूलाई पनि लक्की मान्नुपर्छ, जुन अहिलेको ट्रेन्ड छ कमेडी रियालिटी सोहरू, नेपालमा जति पनि कमेडी रियालिटी सोहरू आए त्यो सबै रियालिटी सोहरूमा आबद्ध हुन पाएको छु, त्यसको लागि पनि म आफूलाई लक्की सोच्छु। र मैले विशेष गरी क्यारिकेचरहरू नै गर्ने गरेको छु। अहिले पनि हाम्रै तनहुँको हाम्रो राष्ट्रपतिज्यूबाट सुरु गरौँ होला है, थोरै धेरै भयो राष्ट्रपतिज्यूको क्यारिकेचर नगरेको, हुन त उहाँ आफै पनि बोल्नु भएको छैन आजभोलि, तैपनि म ट्राई गर्छु।
नमस्कार सबैलाई। तनहुँ भनेको पर्यटन प्रवर्धनमा धेरै नै राम्रो छ। तनहुँको मान्छेलाई नै धेरै घुमाउँछन्। मैलाई 17 पटक घुमाए, अहिले आएर राष्ट्रपतिमा थन्काएका छन्। तैपनि नेपाली काङ्ग्रेसले मलाई धेरै दियो। तनहुँ भनेको काङ्ग्रेसको जड हो, त्यही भएर होला आज ब्याजमा पनि पातै रुखै ल्याइएको छ। तर अहिले मेरो परम मित्र शेरबहादुर देउवाजी चाहिँ यही पात जस्तै हुनुभएको छ, रुखबाट झरिसक्नुभयो। तर जे भए पनि यो पात रहेछ, पात भन्दैमा काङ्ग्रेसै हुन्छ भन्ने छैन, यो काङ्ग्रेसलाई पात भन्न खोजे नि हुनसक्छ। सबै काङ्ग्रेसकै हुनुहुँदो रहेछ, पात भनेको हाँस्नु भएन। खैर केही छैन। पर्यटन प्रवर्धन समाजले तनहुँलाई धेरै प्रमोसन गरोस्, मलाई त धेरै प्रमोट गर्न सकेन, तनहुँलाई चाहिँ गरोस् भन्न चाहन्छु।
एकचोटि हाम्रो रामचन्द्र पौडेलजीको लागि जोरदार ताली। तनहुँमा रामचन्द्र पौडेलजी मात्रै जन्मिनु भएको छैन, धेरै राम्रो मान्छे पनि जन्मिनु भएको छ। भानुभक्त आचार्य, वेदव्यासजी जस्तो जन्मिएको ठाउँमा आज मैले यो टोपी लगाउँदै गर्दा पनि आफूलाई प्राउड फिल गरेँ। भानुभक्त आचार्य जन्मिएको ठाउँमा हामी जन्मिन पायौँ, हामी एकदमै लक्की पनि हो। यो टोपीको धेरै विशेषता छ। अब हेर्नु न, अझ उमेर पुगेपछि त झन् धेरै विशेषता छ। यति भाग कपाल झर्छ, सबै छोप्छ, यस्तो राम्रो विशेषताहरू छ। सबैजना सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैको अगाडि मैले शिर निहुराउनै पर्छ। तपाईँहरू मभन्दा धेरै माथिल्लो पदको हुनुहुन्छ, मभन्दा उच्च सम्मानको लागि योग्य हुनुहुन्छ, तैपनि आज तपाईँहरूले मलाई सम्मान दिँदै हुनुहुन्छ भनेपछि म पनि केही रहेछु भन्ने आफूलाई गर्व फिल गरेको छु। तपाईँहरू सम्पूर्णलाई म केही नभए पनि तपाईँहरूको लागि एकचोटि जोरदार ताली चाहिँ म हालिदिन चाहन्छु। अब केही क्यारिकेचरै जोड्न चाहन्छु। मैले कमेडी दरबारमै गरेको थिएँ हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर। अहिले उहाँलाई पूर्व राजा भइराख्दा कस्तो लाग्छ होला थोरै?
म त के भन्नु, अहिले त जो पनि राजा रहेछ, दुर्गेश थापा राजा, हेलिकप्टर चढेर जाने राजा हुन्छ। हेलिकप्टर चढ्ने त बच्चाको टाउकोमा गोली ताक्ने प्रधानमन्त्री पो हुन्छ। अर्को एउटा रहेछ बर्दियाको बाघ, बर्दियाको राजा रे, चक्लेट बाँड्ने राजा हुन्छ। बर्दियाको बाघ भन्छ, स्वर सुन्यो स्यालको जस्तो।
अनि राजाज्यू, तपाईँलाई त राजा फर्काउँछु भन्ने राजेन्द्र लिङ्गदेन नै केपी ओलीसँग मिल्नुभयो नि, के भन्नुहुन्छ?
ए, गाई पालेर दुध खाउँला भनेको, गाईले बर रोज्ला भनेको गधा रोजेछ। अब के का दुध खानु, लाती खाने त होला।
अब के गर्नुहुन्छ त राजा?
म त अब घन्टी हल्लाउनतिर लाग्छु।
तपाईँ रासोपामा जाने?
के का जान्छ, राजा पार्टीमा जान्छ। एकचोटि ठमेलको क्लबमा जाँदा त त्यत्रो कन्ट्रोभर्सी भयो।
ओके, राजाज्यूको पनि यति नै भइहाल्यो। अब थोरै केपी शर्मा ओलीको गर्छु म।
त मान्छेहरूले अहिले ओलीलाई सिद्ध्याउनु पर्छ भन्दो रहेछ, एमालेलाई त खेदै खनेर बसेका छन्। तर तनहुँ पर्यटन प्रवर्धन समाजलाई चाहिँ जति पनि हुनुहुन्छ खेदो नखन्नु होला। हुन त यही भित्र भएकै मान्छेले खेदो खन्न पनि बेर लाग्दैन। हाम्रो पार्टीमा पनि हाम्रै मान्छेले खेदो खनेर मलाई सिद्ध्याउनतिर लागे, तर ओलीलाई कसैले सिद्ध्याउन सक्दैन। तनहुँका मान्छे चाहिँ मिल्नुपर्छ। अहिले मलाई त हराउँछु भनेर बालेन भिन्न लागेछ। म पनि भन्छु बालेन प्रधानमन्त्री बन्नै पर्छ, तर अमेरिकाको एजेन्ट भन्ने पनि त छ नि। नेपालले त त्यस्तो पढ लेखेको प्रधानमन्त्री कहाँ डिजर्भ गर्छ र? नेपालले त मै डिजर्भ गर्छ।
कस्तो कस्तो कुरा गर्नुहोस् यार तपाईँ, भर्खर हुन्छ यार। नेपालले त म जस्तो डिजर्भ गर्छ नि यार। त्यत्रो कुटै खाइसक्यो यार, कुटै खाँदा पनि मलाई टिकट पनि दिएन यार गगनले। गर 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 यार गगनले यार। मान्छेले यार साँचो नै प्रधानमन्त्री हुन्छ भन्थे यार, अहिले टाउको मारेर भाग्यै फुटाइदियो यार। म त साह्रै अनलकी रहेछु यार। अहिले यो जाडोमा नि बियर खाएर बस्नु परेको छ। अब भोड्का चोरिदिइहालेँ, रम पर सातो जान्छ यार, बियर खाने बस्नु परेको छ यार, के गर्न सकिन्छ यार।
Okay, thank you so much. म धेरै बोल्न चाहिनँ। तनहुँ पर्यटन प्रवर्धन समाजले जति पनि गरेको छ, विशेष गरी पर्यटन भन्ने बित्तिकै अघिदेखि पनि नामहरू आइराखेको छ। धादिङ, नुवाकोटहरू चाहिँ अलिक बढी एक्टिभ रहेछ। म पनि ठमेल घुम्दाखेरि पनि जहाँ गए नि धादिङकै मात्रै भेटिन्छ, हाम्रो तनहुँको चाहिँ कोही छैन कि क्या हो जस्तो लाग्थ्यो। अहिले आएर थाहा भयो तनहुँको मान्छेहरू पनि यति धेरै हुनुहुँदो रहेछ। तपाईँहरूले जसरी मलाई सम्झिनु भएको छ, भोलिका दिनमा तपाईँहरूलाई पनि म चाहिएको खण्डमा जुनसुकै समय पनि म तपाईँहरूलाई सपोर्ट गर्नको लागि चाहिँ रेडी हुनेछु। तपाईँहरूलाई यदि चाहिएको खण्डमा मबाट हुन सक्ने सहयोग चाहिँ पक्कै पनि म गर्नेछु भन्दै तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। यस्तो छ फेरि परिचय चाहिँ आफै दिनुपर्छ। तनहुँको ठाउँ मात्र होइन, तनहुँको मान्छे पनि एकदमै लोभान्मुखै छ। तन चाहिँ म चाहिँ सुन्दर खनाल, मेरो घर चाहिँ तनहुँको भीमाद नगरपालिका वडा नम्बर 1 मा पर्छ। तनहुँको भीमाद पनि आफैमा फेरि खासै थाहा नभएको ठाउँ हो। हुन त तनहुँ आफै पोखराको साइड चिक्स जस्तो लाग्छ मान्छेलाई, पोखराबाट नजिकै छ, चितवनबाट नजिकै छ, तर तनहुँको आफ्नै आइडेन्टिटी अझै मजाले बन्न सकेको छैन। आज तनहुँको कलाकार भनेर म उभिँदै गर्दा मैले प्रेमराजा महत दाई, प्रीति आले दिदी, राज सिग्देल दाई लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ, गोपाल ढकाल सन्धे हुनुहुन्छ, थुप्रै कलाकारहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णको प्रतिनिधित्व गर्दै मै आएको मैले आज चाहिँ उस गर्छु, किनभने सम्पूर्ण अग्रजहरूलाई सम्मान मेरो साइडबाट पनि र तपाईँहरूको साइडबाट पक्कै पनि छ नै होला। Thank you so much, तपाईँहरू यतिजना आइदिनु भएको छ। तनहुँको सबैजना मिलेर अझै धादिङ नुवाकोटलाई पनि जित्ने गरी तपाईँहरू लाग्नुहोला, एक्टिभ हुनुहोला। कसको सपोर्ट चाहिन्छ त्यसको लागि पनि सपोर्ट माग्नुहोला र तपाईँहरूले पनि सपोर्ट गर्ने ठाउँमा सपोर्ट गर्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु।